नमस्ते।
हजुर नमस्ते।
हजुर, अहिले हामी लगानीकर्ता, नेपालको सेयर बजारको पुरानो लगानीकर्ता पूजा सापकोटा भट्टराईसँग कुराकानी गर्न गइरहेका छौँ नेपालको सेयर बजारको विषयमा। तपाईँलाई यो वार्तालापमा, यो शेरपुर हो यो कार्यक्रमको चाहिँ, यसमा स्वागत छ तपाईँलाई। र
हजुर धन्यवाद।
तपाईँको यो सेयर बजारमा लगानी सुरु गर्नुभएको चाहिँ कति भयो नेपालको बजारमा?
मैले 2062-63 सालबाट होला सायद यो गोर्खा विकास ब्याङ्कको आइपिओ मार्फत यो बजारमा आएको हो। अनि दोस्रो बजारमा चाहिँ 2064 सालबाट सुरु गरेको हो। त्यस्तै 18-19 वर्ष भयो कि।
18 वर्ष भनेपछि यो 1175 पुग्ने र 292मा आउने त्यो चरण पनि तपाईँले मजाले पुरा गर्नुभयो।
हजुर। ए एकदमै एकदमै एकदमै।
हजुर, त्यो बेलाको अलिकति अनुभव केही त्यस्तो भनौँ न, सम्झन लायक अनुभवहरू केही छन्?
अनुभवहरू त कति छन् कति छन् होइन, अहिलेको जस्तो सहज स्थिति थिएन। अनि मैले त साँच्चै भन्नुहुन्छ भने सिक्दै नसिकी सेयर बजार के हो भन्ने जान्दै नजानिकन म बजार यो दोस्रो बजारमा प्रवेश गरेको हो कि।
हजुर,
अनि त्यही गोर्खा विकास ब्याङ्कको अलिकति सेयर परेको थियो, त्यो कहाँ बेच्ने होला, यसको बजार कहाँ होला भनेर त्यो खोज्दा खोज्दै मैले सेकेन्डरी बजारमा प्रवेश गरेको। अनि अब त्यहाँ जान त गएँ, तर मैले सोचेको थिएँ बजार भनेको यो हुन्छ नि हाम्रो अर्थ किनबेचको बजार जस्तो होला, अनि मोलतोल होला, त्यो किसिमले लिएको थिएँ, तर त्यस्तो हुँदैन रहेछ। अनि त्यहाँ बिस्तारै बिस्तारै अब त्यहीँ आउने मान्छेहरूसँगै मैले सिकेको हो कि दोस्रो बजारमा चाहिँ। अनि त्यही बेच्ने क्रममा, अनि बेच्ने क्रममा भन्नाले पनि मैले त्यतिखेर तत्काल बेचिहालेको छु होइन, तर मैले जुन दिन दोस्रो बजारमा प्रवेश गरेँ त्यसै दिन मैले 5 लाखको सेयर किनेँ, अन्धधुन जान्दै नजानिकन।
एकै दिनमा?
एकै दिन, एकै दिन किनेँ।
हजुर
अनि अब किन्नुपर्छ होला, यो किनेपछि बढ्छ होला त्यो, किनभने बढेका ओरेका कमाएका कुराहरू धुमधाम एकदमै गर्न थाल्यो कि मान्छेले।
हजुर,
अनि त्यो सुनेर पनि मैले गरेँ। तर एकजना दिदी हुनुहुन्थ्यो मलाई अलिकति गाइड गर्ने चाहिँ, अनि उहाँले अँ यो कम्पनीको किन्दा हुन्छ भन्नुभयो, अनि त्यही भएर मैले किनेको थिएँ। त्यतिखेर मैले के किनेको थिएँ भने नेसनल हाइड्रो किनेको थिएँ।
सुरुमा नै नेसनल आइडी किन्नुभएको?
हजुर हजुर अँ।
त्यसको प्राइस बढिरहेको थियो होला त्यो बेला, त्यही भएर।
त्यो बेलामा बढेर घटेको थियो। अनि 600 700 कति पुगेको छ, अहिले 300मा आइरहेको छ, यो एकदम राम्रो छ, किन्दा हुन्छ भनिसकेपछि अनि मैले किनेँ।
त्यसमा अब घाटा भयो कि नाफा भयो त तपाईँलाई पहिलो तपाईँको ट्रेडमा?
अरे मजाले घाटा भयो नि, मजाले।
घाटा खाएरै बेच्नुभयो?
मजाले घाटा खाएर बेची।
अनि भनेपछि अनि अब त्यो जोखिम लिँदाखेरि त तपाईँलाई त सुरुमा त अब तनाव भयो होला नि, भएन?
तनाव भएन, किन भन्नुहुन्छ भने त्यो बिचमा अरू पनि मैले लगानी गरिरहेको थिएँ। अनि मैले लोन पनि लिएँ। मैले 3 महिनाभित्र मैले लगभग 50 लाख जस्तो लगानी गरिसकेको थिएँ।
त्यो 1175 पुगेकै बेलामा कि त तपाईँले लगानी?
अनि होइन, 1175 थिएन त्यो पुग्नुभन्दा अगाडि मैले फागुनबाट सुरु गरेको हो, चैत वैशाखतिर मैले लगभग लगभग होइन मैले 50 लाख नै लगानी गरेँ।
भनेपछि अल टाइम हाई भएको बेलामा त लगानी गर्नुभयो।
अनि
म पनि त्यही बेला हो।
हजुर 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 हजुर। ए ए हजुर।
त तपाईँको त्यो अल टाइम हाई भयो, मैले अलिकति लगानी पहिला 700 नेप्से 7 750 हुँदा गरेको थिएँ।
उम्,
अनिखेरि चाहिँ मैले चाहिँ पैसा थपेको, थप लगानी गरेको चाहिँ नेप्से 1000, त्यो 1000 कटेपछि हो।
ए हजुर। ए हजुर हजुर हजुर।
भनेपछि अब त त्यो मेरो नि एउटा, अब म अहिले चाहिँ तपाईँको कुरा सुन्न खोजे हो, मैले चाहिँ तपाईँलाई उ गरिदिएको त्यो।
अँ, हजुर।
अनि
होइन, तर त्यतिखेर इन्डेक्स म पस्दाखेरि कति थियो भनेर त मैले इन्डेक्स हेर्नै जान्दिनँ थिएँ कि।
जान्दिनँ थियो।
मैले इन्डेक्स कति थियो भनेर मलाई सम्झना छैन।
हजुर, त्यो बजार चाहिँ बढिराखेको थियो तपाईँ उ गर्दाखेरि।
हजुर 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 हजुर।
अनि पछि चाहिँ 292 आउँदाखेरि नि कुरेर बस्नुभयो, थप्नुभयो कि के गर्नुभयो त?
कस्तो भयो भने त्यतिखेर लगानी गर्ने, अनि यो 6 महिनाको टाइममै मलाई यति धेरै फाइदा भयो कि 50 लाखबाट 1.5 करोडसम्म भयो। अनि मलाई बेच्नुपर्छ भन्ने नि भएन। त्यो बिचमा त्यही हाइट के भन्छ नेसनल हाइड्रोमा मलाई घाटा थियो, त्योदेखि बाहेक त सबैमा 3 गुणा 4 गुणासम्म फाइदा थियो। अनि यो मतलब यो के भन्छ भने बेच्नुपर्छ भन्ने पनि थाहा भएन, यो बढेरै जान्छ होला, यो सधैँ बढ्ने, यो बढ्ने चिजै होला, घर जग्गा जस्तो होला, मतलब घर जग्गा त खासै घटेर बेचिँदैन नि त।
बढ सधैँ बढ्छ। हजुर।
अनि त्यही किसिमले बढ्छ होला भन्ने लाग्यो। तर त्यसपछिबाट अर्थमन्त्री को थियो, डाक्टर बाबुराम भट्टराई। अनि त्यो बाबुराम भट्टराईले चाहिँ यो जुवाघर भनेपछि त बजार त गर्लम गुर्लम गर्यो, 292सम्म आयो, म पर्खेर बसेँ नि 292सम्म।
ए त्यो तपाईँ 50 लाखको पैसा 1.5 करोड हुँदा नि बेच्नु भएन, अनि 292मा आउँदाखेरि कुरेर बस्नुभयो।
अनि त्यो हजुर हजुर, अनि त्यो 292मा आउँदा त त्यही 12-15 लाखमा थियो होला सायद।
12-15 लाख। अनि त्यो बेला तपाईँले थप्नु भयो कि थप्नु भएन त? अब थप सेयर किन्नुभयो कि भएन?
त्यतिखेर चाहिँ म एकदमै प्यानिक भएको चाहिँ म त्यतिखेर हो। अनि अनि त्यसपछि चाहिँ मैले अलिकति स्टडी पनि गर्न थालेँ। त्योभन्दा अगाडि त स्टडी नै हुँदैन थियो नि, हुँदैन थियो।
हजुर।
अनि सजिलो पनि थिएन नि त हामीलाई सिक्नलाई, जान्नलाई, के छ कसो छ भनेर इन्टरभ्यू हेर्नलाई अहिले जस्तो सजिलो छैन। अहिले त आधार सिक्न हेर्नु बुझ्न सकिन्छ नि त।
थिएन। हजुर।
अनि त्यतिखेर त्यही अभियान भन्ने पत्रिका आउँथ्यो, अनि आर्थिक न्युज डेली हेर्थेँ। अनि अभियान भन्ने पत्रिकामा आउने इन्टरभ्यूहरू म कुनै पनि छुटाउँदिनँ, म प्रायः पढ्थेँ।
हजुर।
अनि त्यसपछिबाट मलाई के थाहा भयो भने चाहिँ बजार त घटे सकिने त होइन रहेछ नि त, त्यो जान्नुभन्दा अगाडि चाहिँ सकिन्छ नि भन्नुभएको थियो।
सकिन्छ।
अनि हजुर हजुर सकिन्छ यो बजारबाट अब चाहिँ म निस्किन सक्दिनँ, निस्किन त सक्न, तर अब म त्यो एउटा ब्यालेन्समा चाहिँ म आउन सक्दिनँ, किनभने त मेरो त ऋण थियो, अब म खत्तम भएँ भन्ने मात्रै हुन्थ्यो। अनि तर त्यो मेरो सिक्ने क्रममा चाहिँ तिनीहरू इन्टरभ्यूहरू हेर्दा ओर्दा मान्छेहरूसँग आफूभन्दा सिनियरसँग सोद्धा ओर्दा चाहिँ के भयो भने बजार घट्या घटे त सकिने होइन रहेछ, बजार बढेर त जाने नै हो रहेछ, घटिसकेपछि बढ्ने नै हो रहेछ भन्ने भयो।
हजुर।
त्यसपछि अलिकति कन्फिडेन्स भयो र मैले अनि त्यसपछि चाहिँ लगानी थप गरेँ।
भनेपछि तपाईँले 292 तिरी आएको बेलामा फेरि लगानी थप्नुभयो।
292मा होइन, 292बाट 300, 300, 350, 400 यो टाइममा मैले गरेको।
भनेपछि त त्यो लगानी गर्ने त्यो एउटा एउटा लो टाइममा पुगेको बेलामा लगानी थप्नुभयो तपाईँले।
हजुर हजुर, लो टाइममै हो।
हजुर।
त्यतिखेर चाहिँ त्यतिखेर फेरि एउटा बिटी लोन भन्ने हुन्थ्यो नि, हजुरलाई थाहा छ होला।
हजुर, बिटी लोन त्यो अहिले चाहिँ रोकेको छ क्यारे त्यो?
हजुर हजुर अँ, हजुर हजुर अहिले रोकिएको छ। अनि बिटी लोन भन्ने हुन्थ्यो, अनि त्यो लोन मार्फत चाहिँ अब त्यतिखेर त अब धितो पनि के भन्छ यो सेयर राख्यो भने 70, 80, 90%सम्म दिन्थ्यो चिने पाएदान।
हजुर।
अनि त्यसरी मैले घरमा पनि नभनिकन लगानी गरेको थिएँ त।
त्यो अनि घाटा भएको बेलामा त एक किसिमको त तनाव हुन्छ नि त घर परिवारमै, यस्तो नोक्सानी भयो यस्तो भयो भनेर घरमा भन्दै, अनि त्यो त्यो चरण पनि पुरा तपाईँले गर्नुभयो।
हजुर।
घरमा त सल्लाह गरेरै गर्नुभएको होला, त्यस्तो त तनाव त भएन होला।
तनाव त बजार झरिसकेपछि किन नहुनु, आफ्नो खल्तीको पैसा थिएन, सबै लोन थियो होइन, 8-10 लाख मात्रै हो आफ्नो खल्तीको भनेको।
हजुर।
अनि मैले पछिल्लो लगानी चाहिँ मैले सल्लाह गरिनँ, किनभने अलरेडी लोन थियो। अनि अलरेडी लोन भएको हिसाबले, किनभने सेयर बजारको कुरा मैले घरमा मेरो हस्बेन्डलाई भन्दा त मलाई धेरै ज्ञान थियो नि त।
हजुर।
अनि यो दुनियाँ यो बुझाइरहनलाई उहाँ बुझ्नै हुन्छ नि, अब बजार झरिसकेपछि कोही पनि बुझ्ने पक्षमा हुँदैन नि, बुझाउनै गाह्रो हुन्छ कि, किनभने आफूले कमाइसकेको छ, एकचोटि रिजल्ट दिइसकेको छ भने पो अनि मान्छेले विश्वास गर्छ त।
हुँदैन हुँदैन। हुँदैन। अँ।
अनि त्यो नभइसकेपछि अब मैले घरमा भन्नुभन्दा नभनिकन मैले थप लगानी गर्छु भने त्यसपछि मैले राम्रैसँग लोन लिएको थिएँ।
भनेपछि अब त्यसपछिको तपाईँको पहिलो लगानी चाहिँ तपाईँको 5 लाख र बडा 50 लाख पुग्यो पहिला सुरुमा, के जान्दै नजान्दै। अनि त्यो चाहिँ अब 1.5 करोड भएको पनि बेच्नु भएन।
हजुर।
अनि त्यो चाहिँ घटेर 15 लाखमा आयो।
भएन हजुर।
अब फेरि तपाईँको त्यसपछिको लगानी चाहिँ अझ ठुलो भयो उसो भए।
हजुर हजुर, त्यसपछि त धेरै ठुलो भयो नि।
धेरै ठुलो भयो।
त्यसपछि अनि किनभने मलाई त्यहाँ अरू साथीभाइहरू अनि अरू सिनियरहरूले पनि डङडङ्गी लोन लिएको देख्थेँ कि।
हजुर।
अनि अहिले लोनले, अनि मैले सोचेँ के लाग्यो भने अहिले लोन लिएँ भने बजार तल झरेको छ, अनि 20%भन्दा माथि बोनस दिन सक्ने कम्पनीहरू लिएँ भने त त्यतिखेर कस्तो थियो भने ब्याज दर त्यही 10-12 त्यस्तै थियो। म्युचुअल फन्डहरूले बिटी लोन दिँदाखेरि 10-12मै दिन्थे। अनि मैले 10-12 मैले तिरेँ भने पनि मलाई 8-10 त मैले पाउन सक्छु नि त, अरू नाफा त मैले लिन सक्छु दिने बोनसहरूबाट पनि।
हजुर।
भनेपछि मैले त्यो यस्तो कम्पनी किन्नु पर्यो कि त्यो लिएको लोनबाट 20%भन्दा माथि बोनस दिन सक्ने कम्पनी त मैले लिनै पर्यो।
पऱ्यो हजुर।
अनि त्यो भएर मैले अब 20%भन्दा माथि दिन सक्ने कम्पनीहरू कुन कुन होलान् भनेर एउटा स्टडी गरेर अनि त्यसपछि मैले लगानी गरेको। अब मैले यति गरेँ भने चाहिँ मलाई ब्याज तिर्न चाहिँ मलाई म सक्छु है भन्ने भयो कि।
पछि एउटा गजबको अनुभव भयो हो नि त, 1175 नेप्से पुगेको बेला र 292 आएको बेलाको चरण पुरा गरेर अनि त्यसपछि चाहिँ अब त्यो बेला लगानी गरेपछि त अनि तपाईँले कमाइहाल्नु भयो नि त, राम्रै कमाइ गर्नुभयो होला नि।
त्यसपछि चाहिँ हो, त्यसपछि चाहिँ मैले एकदमै राम्रोसँग कमाएँ होइन। अनि जिन्दगीकै सबैभन्दा खुसी पनि त्यही बेला भयो।
त्यही बेला हो भन्दाखेरि अनि त अहिले पछिल्लो टाइममा जुन 3200 पुग्यो इन्डेक्स, त्यो बेला तपाईँले कुन तहमा बिक्री गर्नुभयो त तपाईँको लगानी चाहिँ?
हजुर। 3200 हुँदाखेरि मैले सबै त मैले बेचिनँ, धेरै जसो मैले सेयर बेचेँ। मैले 3100 प्लस भइसकेपछि मैले बेचेको।
बेच्नुभयो?
तर त्यो म बजार के भन्छ त्यहाँबाट सकिन्छ भनेर, त्यहाँबाट झर्छ, त्यहाँबाट बियरिस हुन्छ भनेर मैले बेचेको होइन। 1-200 अङ्क झर्ला त्यो टाइममा म किन्छु भनेर नि मैले बेचेको।
अलिकति घटे चाहिँ किन्छु भनेर बेच्नुभयो।
हजुर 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 हजुर।
अनि भन्दाखेरि
हजुर। तर मैले चाहिँ 1000 अङ्क झरिसकेपछि अनि मैले 2600-2700मा फेरि मैले
भनेपछि अब त्यो नाफा 2600-2700मा किनेको नाफा त अब अहिले 1800मा आएर साइडवेमा घुमेपछि त अब फेरि त्यो बेला किनेकोमा चाहिँ घाटामै हुनुहुन्छ होला।
घाटामा छु, तर समग्रमा म नाफामै छु।
समग्रमा उसमा पहिला त अब राम्रो नाफा बनाउनु भयो त्यो, किनभने नेप्से नै 300 350मा आएको बेलामा किनेपछि त तपाईँलाई राम्रो।
हजुर हजुर
अब अहिले चाहिँ जुन त्यसलाई मैले अब जोडौँ, अहिले वाणिज्य ब्याङ्कहरूको सेयर चाहिँ त्यो बेलाको जुन 292मा इन्डेक्स आउँदाखेरि समग्र राम्रो कम्पनीहरूको सेयरहरू जुन अवस्थामा थियो नि, अहिले वाणिज्य ब्याङ्कहरूको सेयर चाहिँ इन्डेक्स अहिले 2000 हुँदाखेरि पनि त्यो बेला 292मा इन्डेक्स आएको भन्दा कमजोर देखिन्छ अहिले वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य। के अहिले पनि अब किन्ने बेला हो त?
हजुर हजुर। मैले वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य यो अवस्थामा त यो 18-19 वर्षमा मैले देखेको पनि
त्यही त, हेर्नु न,
थिइनँ, देखेको पनि थिइनँ। किन्ने बेला त एकदमै किन्ने बेला हो, तर लगानीकर्ताहरू कस्तो भइदिए भन्नुहुन्छ भने अहिले लगानी गऱ्यो भने अहिले फाइदा खुल्ने त्यो किसिमको भइदियो। अनि त्यो भएर पनि अब इन्ट्रेस्ट यता वाणिज्य ब्याङ्कतिर भएन। अनि अब बुक भ्यालुमै झरिसकेका छन्, त्योभन्दा तल पनि अस्ति मैले हेरेको थिएँ 4-5वटा कम्पनी त बुक भ्यालुभन्दा पनि तल रहेछ।
तल आइसक्यो केही कम्पनीहरू त।
हजुर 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 हजुर। अनि लगानी गर्ने बेला चाहिँ एकदमै हो, तर यो भोल्युम बढी अनि यो के भन्छ खराब कर्जा बढेको भएर पनि लगानीकर्ताको इन्ट्रेस्ट वाणिज्य ब्याङ्कमा नभएको हो कि त्यस्तो देखिन्छ।
त्यही कुरा उठाएर अहिले चाहिँ लगानीकर्ताहरू नि आन्दोलन जस्तो अब हिजै चाहिँ भ्रिकुटी मण्डपमा भेला गरेर आज चाहिँ माइती घरमा भेला हुने, अब विरोधका कार्यक्रमहरू सुरु गर्ने भनिराखेका छन्।
हजुर हजुर।
अब त्यसमा तपाईँले नि सबै हेरिराख्नु भएको होला। तर अब के अरे यो लगानीकर्ताहरू अहिले सेयर किन्न, खास गरेर बैङ्कहरूको, वाणिज्य बैङ्कहरूको सेयर किन्न चाहिँ तयार नहुनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
यो तयार नहुनुको मुख्य कारण भनेको चाहिँ सेयर भोल्युम बढी हुनु र खराब कर्जा बढ्नु, यिनै दुईटा कारण हुन् जस्तो मलाई लाग्छ। र अरू सेयर बजारमा हुने जुन एउटा छ नि यो क्याप लगाइएको छ यो 20, 15 र 20 भनेर, यसले पनि हो।
व्यक्तिलाई?
ठुला संस्थापक लगानीकर्ताहरू पस्न पाएनन्, अनि त्यसले गर्दा पनि होला। अनि अब भोल्युम बढी भइसकेपछि सप्लाई बढी आउने नै भइहाल्यो। अनि खराब कर्जा बढेपछि अब केही वर्ष यसले मुनाफा दिन नसक्ला कि भन्ने एउटा त्यो पनि होला। त्यही भएर वाणिज्य ब्याङ्कको सेयर चाहिँ बढ्न नसकेका हो कि।
त्यो त अब बुक भ्यालुमा आइसक्ने र निराशा बढ्ने, अब बियरिस मार्केटको नेचरै त्यही हो हुन त कम्पनीको भनौँ न।
हजुर। उम्, उम्, उम्,
अब अनि अलिकति चाहिँ अब गत वर्ष चाहिँ अरू लो क्यापका कम्पनीहरूको चाहिँ प्राइस बढेको देखिन्छ। यो धेरै किता सेयर भएको कम्पनीभन्दा लो क्यापको कम्पनीहरूको प्राइस बढेको छ।
हो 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 हो।
अब यो भ्यालु लगानीकर्ता भनौँ न चाहिँ राम्रो कम्पनीको सेयर मूल्य चाहिँ घटिरहने, अनि केही न अब सबै नराम्राको बढेको त भन्न मिलेन, किनभने खल्तीको पैसा हालेको हुन्छ मान्छेले, कुनै कुनै नराम्रा नै होलान्।
हजुर
चाहिँ सानो कम्पनीहरूको प्राइस चाहिँ बढिरहने हुँदाखेरि त्यहाँ लगानीकर्ताहरू चाहिँ अलि निराश, धेरै नै निराश भएको जस्तो देखिन्छ त्यो इन्डेक्स हेर्दा।
हजुर
तपाईँले चाहिँ अब साथीभाइहरू भेट्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, के भन्छन् अहिले पुराना इन्भेस्टर नयाँ इन्भेस्टरहरू के भन्छन् अहिले?
हजुर। सबै इन्भेस्टरहरू त चुपचापै छन् अहिले, के भन्नु भन्दाखेरि पनि अब अलिकति आन्दोलित भएको पनि देखिन्छ, आन्दोलन गर्ने कुराहरू पनि छन् होइन, हिजोबाट सुरु भइरहेछ आन्दोलनको छलफलहरू। अनि आन्दोलन भन्नाले अब बजार घट्यो, अनि यहाँ कस्तो पनि देखिन्छ भने बजार घट्यो अनि आन्दोलन गर्यो भन्ने भन्दाखेरि पनि यहाँ नीतिगत सुधार नभएर हो नि त आन्दोलन गर्नुपर्छ।
नीतिगत सुधार हो।
अनि माग गर्दा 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 ल यो नीतिगत सुधारहरू गरिदेऊ न त भन्दाखेरि पनि उनीहरूले नगरिदिने र गर्छु भनेर आश्वासन दिने। जस्तै अर्थमन्त्री पुनले चाहिँ आफू अर्थमन्त्रीमा नियुक्ति हुने बित्तिकै म के भन्छ पहिला जस्तो हुँदैन, ढुक्क भएर लगानी गर्नुहोस्, अनि समस्याहरू बजारका समस्या मेरो टेबलमा आएको एक हप्ता के भन्छ आएकै दिनबाट मैले सुरु गर्छु र यसको लागि मैले एक हप्ताको टाइम दिएको छु, नियामक निकाय र लगानीकर्तालाई जे जति समस्याहरू छन् ल्याउन भनेर भनेको छु। भनिसकेपछि लगानीकर्ताहरू पनि अलिकति उत्साहित भए कि अनि र थप लगानी गरे र मैले पनि गरेँ, तर फसाउने काम भयो। अहिलेसम्म काम गरेको काहीँ पनि छैन कि सङ्केतहरू पाउन सकिएको छैन। अनि त्यसले गर्दाखेरि बजार झन् घट्यो, झन् निराशा भयो लगानीकर्ताहरू, र यसले गर्दा पनि अब लगानीकर्ताहरू आन्दोलित हुनु पर्यो।
त्यही त 15 र 20 करोडको जुन सीमा लगाएको छ त्यो सेयर धितोमा, त्यो नै मुख्य कारण हो कि लगानीकर्ताहरूको भनाइ सुन्दाखेरि?
त्यस्तो होइन, 15 र 20 सीमा त लगाउनै हुँदैन साँच्चै भन्नुहुन्छ भने बजारमा, यो संसारमा काहीँ पनि छैन होला सायद।
यो खोइ सुनेको, मैले पनि सुनेको छैन।
अनि आफ्नो सम्पत्ति धितो राखेर जति पनि लोन लिन पाउनुपर्छ, यहाँ त 15 र 20 भन्दा लिनै पाउँदैनौ भनेर भनेको छ। अनि यसरी त बजार बढ्दैन नि त। मसँग क्षमता छ भने, मसँग अर्बौँ गर्ने लगानी गर्ने क्षमता छ भने त मैले धितो राखेर लोन लिन पाउनु पर्यो नि त।
त्यही त,
अनि त्यो देखेपछि त्यो सीमा अनि प्लस राष्ट्र ब्याङ्कले गरेका अरू कडी कडाउहरू पनि छन् नि त नीतिमा। जस्तै त्यो चाहिँ असहज स्थितिमा थियो, अहिले त सहज स्थिति बन्दैछ नि त, लिक्विडिटी यति फालाफाल छ। यो अवस्थामा पनि तिनै सीमाहरू लगाइराख्नु भनेको चाहिँ एउटा अचम्म लाग्दै एउटा विडम्बना छ।
त्यो लगानीकर्तालाई प्रोत्साहित नगरेको जस्तो देखिन्छ। अब जस्तो
त्यो एकदमै लगानीकर्तालाई प्रोत्साहित नगरेको, लगानीकर्ताको कुनै चासो मतलब नदिएको, नियामक निकाय मात्रै होइन, यो राज्यबाट सरकारबाटै त्यो देखिन्छ। सरकारै त्यस्तो भइसकेपछि नियामक निकायले त झनै त्यसो गरेर चेप्ने, झनै के भन्छ अत्यास लाग्दो इन्भाइरोमेन्ट क्रिएट गरिदिने, त्यो त भइ नै हाल्यो नि।
त्यही त, बजारमा अब सेयर बजार कि अब खुला नराख्नु पर्यो, त्यस्तो नीतिगत सेयर बजार बढ्छ भन्ने डर लाग्छ भने होइन, सेयर बजार अलिकति बढ्न थाल्यो भनेदेखि कर्जा नीति टाइट गर्ने, नीति परिवर्तन गर्ने, त्यो भनौँ न सरकारले, राष्ट्र ब्याङ्कले, धितोपत्र बोर्डले जसले गरे पनि अब बजार त लङ टर्ममा त संसारभरिको बजारै हेरे हुन्छ नि त, बजार त बढ्ने नै हो नि त सेयर बजार त होइन।
हो हो हजुर हजुर हो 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 हो
अब सेयर बजार चाहिँ बढ्नै हुँदैन भन्ने नेपालमा चाहिँ अब भूकम्प आएको बेलामा एकचोटि अलिक बढ्यो त्रासदीमा, हेर्नुहोस् ब्याज घटेको बेलामा, अनि कोरोनाको त्रासदीमा बढ्यो, नत्र अघि त नेपालको सेयर बजार बढ्नै दिँदैनन्, त्यो सरकारी नीतिहरूले नै त्यस्तो गर्छ होइन।
हो हजुर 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 त्यो एकदम होइन, सरकारी नीतिले त्यस्तो गर्छ।
अब
तर अचम्म लाग्दो के छ भनेदेखि यहाँको नीति निर्माता अनि सरकारमा बस्ने एउटा जिम्मेवार व्यक्तिहरू अनि नियामक निकाय, अब हेर्नु न अरू देशमा जुन किसिमको छन्, जुन किसिमले सेयर बजारलाई हेरिन्छ अनि बढ्दाखेरि एउटा उत्साह मनाइन्छ, खुसी मनाइन्छ, राज्यबाटै सरकारबाटै मनाइन्छ, नियामक निकायबाटै मनाइन्छ। यहाँ त बजार बढ्यो भने निचार्ने काम हुन्छ।
त्यो
अब बजार घट्यो भने अब अरू देशहरूमा बजार बढ्नका लागि अथवा बजार सुधार गर्नका लागि के के गर्नुपर्ने हो त्यो किसिमले उनीहरू काम गर्छ, त्यो किसिमका नीतिहरू ल्याउँछ। तर यहाँ हुँदैन, यहाँ एकदम चुपचाप लागेर बस्दिन्छ अनि यति अत्यासपूर्ण खालको वातावरण बनाइदिन्छन् कि अब आन्दोलनै गर्नुपर्ने अवस्था सिर्जना।
अब सुन्न, नत्र अन्यायपूर्ण व्यवहार गरेपछि त त्यसको विकल्प त अब लगानीकर्ताहरू त आन्दोलनमा जानुको विकल्पै छैन भन्न थाले त। अब
हो एकदम।
त्यसले नि अब भनौँ न, अब त्यो राम्रो व्यवहार, नीतिगत व्यवहार बजारलाई चाहिने जुन राम्रो व्यवहार हो, त्यो व्यवहारका नीतिहरू नल्याएपछि त अब लगानीकर्ताहरूले नि आन्दोलन गर्नुको के विकल्प बाँकी रह्यो र?
हजुर हजुर होइन, नीतिगत सुधारहरू नभइसकेपछि सहज अप्ठ्यारो परिस्थितिमा ल्याइदिएका नीतिगत टाइटहरू अहिले खुकुलो नगरिदिइसकेपछि र यो अत्यास लाग्दो वातावरण बनाइदिइसकेपछि अब आन्दोलन नगरेर त उपाय नै देखिँदैन। यहाँ त आन्दोलन हरेक आफ्ना मागहरू पुरा गर्नलाई यहाँ त आन्दोलनै गर्नुपर्ने अवस्था भयो।
उपाय नै
यो त दुनियाँमा हुँदैन होला सायद, सेयर बजारको हकमा त झनै हुँदैन होला।
त्यही त। अब उसको बजारको तपाईँको अब भनौँ न पुरानो लगानीकर्ताको हिसाबले चाहिँ अहिले नयाँ प्रवेश गर्नेहरूलाई अथवा केही एक दुई वर्ष बजारमा प्रवेश गरिसकेकाहरूलाई चाहिँ के अब लङ टर्म इन्भेस्टमेन्टबाटै बजारबाट कमाउन सकिन्छ भन्ने सुझाव दिनुहुन्छ कि के सुझाव दिनुहुन्छ तपाईँले?
होइन, इन लङ टर्म लगानीबाट नै हो पैसा कमाउने भनेको त। सर्ट टर्मबाट चाहिँ अब यो अहिले हुन त ट्रेडरहरू धेरै हाबी भएका छन्। सर्ट टर्मबाट केही सुरुमा एक दुईचोटि कमाए जस्तो देखिए पनि समग्रमा उसले मैले त गुमाएकै देख्छु कि गुमाएकै देख्छु। अनि त्यो भएर र कम्पेयर गर्दाखेरि पनि लङ टर्मबाट चाहिँ बढी नाफा लिन सकिन्छ, कमाउन सकिन्छ।
बढ्न पर्छ। त्यही त ट्रेडर तपाईँले त अब अहिले ट्रेड तपाईँ त छोटो अवधिको ट्रेडिङ दिनदिनै ट्रेडिङ त गर्नुहुन्न, किनबेच गर्नुहुन्छ त गर्नुहुन्न होला, के गर्नुहुन्छ?
हजुर। केही थोरै पर्सेन्ट, थोरै एकदमै मिनिमम त्यस्तो मात्रै हो मैले गर्ने भनेको। त्यस्तोमा पनि मैले धेरैचोटि त मैले गुमाएकै हुन्छ।
घुमाएकै हुन्छ। त्यो संसारभर नै एउटा अध्ययनले के देखाएको छ भने 5देखि 10 त्यो छोटो अवधिमा ट्रेड गर्नेहरूले चाहिँ 5देखि 10%ले मात्रै कमाउँदो रहेछ, 90%ले गुमाउने रहेछ।
हजुर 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 हजुर
त्यो 90देखि 95%ले गुमाउने रहेछ। कमाउने भनेको चाहिँ लङ टर्म इन्भेस्टरले नै रहेछ।
हजुर हजुर
अब नेपालमा त फेरि टु वे बजार पनि छैन, वान वे छ होइन, बढे मात्रै कमाउने छ।
हजुर हजुर एकदम। हो हो हो
अनि त्यो हिसाबले त झन् ट्रेडिङ गर्नेहरूले कमाउनु झन् गाह्रो हुन्छ। त तपाईँको अनुभव नि त्यही भन्छ होइन?
हो। हजुर एकदमै एकदमै।
छोटो छोटो अवधिमा ट्रेडिङ गर्नेहरूले कमाउने भन्दा गुमाउने नै अवस्था बढी हुन्छ। अब त्यसपछि यो 15 र 20 करोडको र अहिले धितोपत्र बोर्डले गरिराखेको कुराहरूले अहिले धितोपत्र बोर्ड त केही बोलिराखेकै छैन, अध्यक्ष नभएर नि होला।
हजुर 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 हजुर
तपाईँ अब विगतको अनुभव भन्दाखेरि चाहिँ तपाईँले अलिकति धितोपत्र बोर्डको भूमिका कस्तो देख्नु भएको थियो? अब अलिकति राष्ट्र ब्याङ्कको कुरा अलिकति अहिले अघि आयो होइन,
हजुर हजुर हजुर।
धितोपत्र बोर्ड पनि अब कहिले कालो धन छानबिन गर्छु भन्छ बजार बढेपछि, कहिले चाहिँ यी कम्पनीको सेयर नकिन्नुहोस् भन्छ होइन।
हो हो।
अब तपाईँले चाहिँ एउटा लगानीकर्ताको रूपमा बोर्डको एउटा नियामक निकायको भूमिका धितोपत्र बोर्डलाई चाहिँ कसरी हेर्नुभयो?
हजुर हजुर। धितोपत्र बोर्डलाई भन्दा पनि समग्र नियामक निकायलाई नै कस्तो छ भने बजार बढिसकेपछि दुनियाँ हतकडीहरू लगाउने, दुनियाँ फन्डाहरू फाल्ने, यो किसिमको चाहिँ छ। अनि बजार घटेपछि चुपचाप लागेर पुरै नसुनिदिने, लगानीकर्ताहरू कति अत्यासपूर्ण तरिकाले बाँचेर जिरहेका छन्, बाँचिरहेका छन्, यो किसिमले हेर्दै नहेरिदिने। अब गर्नुपर्ने हामीले के हो भनेर यसरी लिँदै नलिदिने। र सेयर साँच्चै भन्नुहुन्छ भने यो सेयर बजारलाई हेर्ने दृष्टिकोण कहिले पनि यिनीहरूको परिवर्तन भएन, न नियामक निकायको न सरकारको। कुनै पनि सरकारहरू आउँदाखेरि पनि जस्तै चुनावको बेलामा चाहिँ उठाइदिने, अनि सरकार परिवर्तन हुँदाखेरि पनि स्टक मार्केटको बारेमा कुराहरू उठाउने र आश्वासन दिने। किनभने यहाँ ठुलो एउटा पपुलेसन छ नि त सेयर बजारमा त अहिले 60-65 लाख पुगिसक्यो भन्ने छ होइन। अनि त्यसरी गर्ने, तर त्यो एउटा स्वार्थपूर्ण तरिकाको कि त्यो भन्ने कामहरू नगरिदिने, चुनावमा जित्नु छ भने त्यो गरिदिने भन्ने कुरा सबै प्राय पार्टीहरूले उठाइरहेको हुन्छ, त्यो देखिन्छ।
स्वार्थपूर्ण नगर्ने। त्यही त अब
तर कार्यान्वयन नगर्ने। हजुर हजुर
नेपालको अवस्था हेर्दा चाहिँ अर्थ मन्त्रालय हो भनौँ, अब सरकार भनौँ, अब राष्ट्र ब्याङ्क पनि अब सरकारको एउटा निकाय हो, धितोपत्र बोर्ड नि सरकारी एउटा निकाय हो।
हजुर
अब यिनीहरू चाहिँ के देखिन्छ यिनीहरूको नीति हेर्दाखेरि चाहिँ सेयरको मूल्य चाहिँ बढ्नै हुँदैन, जोखिम हुन्छ भन्ने भन्ने देखिन्छ। अब यिनीहरूले ल्याएको नीति गरेको व्यवहार हेर्दाखेरि अहिलेसम्म नेपालको बजार अहिलेको नेतृत्वले मात्रै होइन, नेपालको सेयर बजारमा चाहिँ यिनीहरूको भूमिका चाहिँ सेयर बजार बढ्नै हुँदैन भन्ने जस्तो मलाई पनि त्यस्तो लाग्छ।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर। हो, बढ्नु हुँदैन भन्ने कस्तो हुन्छ भने बढेर एउटा पोइन्टमा पुगिसकेपछि चाहिँ बढ्नु हुँदैन भनेर सरकार पनि अनि अरू नियामक निकायहरू पनि र राष्ट्र ब्याङ्क पनि लागेको देखिन्छ कि। अनि र त्यसलाई अनि घटाउनलाई अब के के गर्दाखेरि घट्छ ती सबै टुल्सहरू यिनीहरू प्रयोग गर्ने।
प्रयोग गर्ने हो।
र अनि बजारमा अब प्यानिक भइसकेपछि मान्छेहरू प्यानिक हुन्छ नि त बजार तल झरिसकेपछि, अनि यो अत्यासपूर्ण अवस्थामा पनि केही पनि नगर्ने यो किसिमको चाहिँ देखिन्छ। अनि अर्थमन्त्रीहरू नपढेका मात्रै होइन, पढेका पनि आए नि, पिएचडी गर्नेहरू पनि आए नि त अर्थशास्त्रमा।
हजुर।
तर उनीहरूले पनि कहिले पनि सेयर बजारको लागि राम्रो काम गरेन। राम्रो भन्दा पनि बरु धेरै त नराम्रो कुराहरू बार बार बोलिदिने यो किसिमको भयो। डाक्टर बाबुराम भट्टराईले नि हेर्नु न जुवागर भनिदिए, अनि युवराज खतिवडाले के भन्छ यो अनुत्पादक क्षेत्र भनिदिए।
हजुर।
अनि यस्तो यस्तो अर्थमन्त्रीहरू भइदिइसकेपछि पढ लेखेकैमा पनि अनि अब लगानीकर्ताले कोबाट कसरी के आश गर्ने भन्नु न।
त्यही त।
होइन, नेपालको यो अहिले नीतिगत अहिलेको अर्थ मन्त्रालय, राष्ट्र बैङ्क, धितोपत्र बोर्ड भनौँ समग्र सरकारी तहकै के रहेछ भनेदेखि यो सेयर बजार भने चाहिँ जुवा घरै मान्दो रहेछ उनीहरूले।
हजुर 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 हजुर, होइन नेपालमा त हो, दुनियाँमा छिमेकी मुलुकमा हाम्रो भारतमा हेर्नु न, बजार बढ्दाखेरि मोदी गएर केक काटेको होइन,
हो, त्यही त, त्यही त। अब बढेको बढै छ त, कति कति वर्ष मोदी आएदेखि नै इन्डियामा त सेयर बजार त माथि गएको गइ छ त।
अनि त्यहाँ त्यस्तो हो हो होइन, सेयर बजारलाई नि यस्तो भयो कि सेयर बजारलाई अरू मुलुकहरूमा कसरी हेरिन्छ, यो वास्तवमा हुने यो हो चाहिँ के हो भनेर यो बुझ्ने कोसिससम्म गरेनन् कि। अब यहाँको जस्तो पढे लेखेको मान्छेहरूमा पनि त्यो भइदियो कि, जस्तै अर्थमन्त्रीहरू त केही अर्थमन्त्री त पढे लेखेकोहरू पनि आयो नि त, उनीहरूमा पनि त्यो देखिएन।
गर्दैन उनीहरू क्यास। हजुर।
भनेपछि अब लगानीकर्ताले कसरी आश गर्ने यस्तो बेलामा फेरि यस लगानीकर्तालाई यसरी हेरिन्छ आफ्ना स्वदेशी लगानीकर्तालाई, अनि विदेशी लगानी भित्र छु भनेर चाहिँ अब यहाँ लगानी सम्मेलन पनि पर्सि कहिले भोलि पर्सिबाट हुँदैछ भनेपछि भन्नु न, अब त्यो विदेशी लगानी आउँछ होला त? यहाँका लगानीकर्ता यसरी त्राइमान भएर लगानी गरिरहेको अवस्थामा कहाँ कुन बेला कतिखेर भागौँ यहाँबाट उम्केर भागौँ भनेर भइरहेको अवस्थामा विदेशी लगानी आउँछ?
त्यही त। होइन, यो अवस्था हेर्दा त अहिले लगानीकर्ताले कि नीतिगत सुधार गर बजारमा, होइन भने बजारै स्टक एक्सचेन्ज सेयर बजारै बन्द गर भन्नुको माग नै जायज देखिन्छ।
अनि हजुर, एकदमै एकदमै होइन, यही के भन्छ सरकारको हरेक सरकारहरू चेन्ज हुँदाखेरि अनि सरकारको नियामक निकायको यही दृष्टिकोण बजारप्रति रहन्छ भने त यसलाई खुलाउनुको त औचित्य नै भएन, यसलाई त बन्द गर्दै पनि भयो नि।
अब जुन भने पैसा घरको पैसाले घरको पैसा।
यदि जुवा घर हो, अनुत्पादक हो, यी विविध कुराहरू हुन्, यो धनी पुँजीपतिको मात्रै हो भनेदेखि त यसलाई बन्द गर्दै भएन, यदि हानिकारक छ भने। अनि दुनियाँमा बजार सेयर बजारलाई कसरी हेरिन्छ भन्ने त्यो अध्ययन चाहिँ किन नगरेको होला?
त्यही त यिनीहरू।
त्यो बुझ्न नसकेको देखेर अब यहाँ के भन्छ, अब लगानीकर्ताहरू एकदमै त्राइमान भएर लगानी गर्नुपर्ने अवस्था छ। हजुर
अहिले हामी कुराकानी गरिरहेका छौँ नेपालको सेयर बजारका लगानीकर्ता पूजा सापकोटा भट्टराईसँग।